जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ।
अपराधी करार गर्ने यो संसद होइन। अपराधी त न्यायालयले करार गर्छ, अदालती व्यवस्था अन्तर्गत ती विषयहरू प्रभावित हुन्छन्। त्यति मात्रै होइन, आज यो प्रतिनिधि सभा मार्फत उहाँले झाँक्री धामीको कुरा उल्लेख गरेर त्यसको व्यवस्थाको माग गर्नुभएको छ। यो प्रतिनिधि सभा अन्धविश्वासमा विश्वास गर्ने, यस खालको अत्यन्त अपमानजनक शब्द प्रयोग गर्ने ठाउँ होइन सभामुख महोदय।
मान्य सदस्य,
त्यति मात्रै होइन, हाम्रो दलको नेता रामबहादुर थापा बादलप्रति उहाँले त्यही अपमानजनक शब्द प्रयोग गरेर उहाँलाई समेत अपमानित गर्नुभएको छ। यस खालको शब्दहरू त्यो प्रतिनिधि सभाको रेकर्डबाट अविलम्ब हटाइयोस् र यस ढङ्गले अपमानित गर्ने मान्य सदस्यको त्यो शब्दावली आपत्तिजनक छ, फिर्ता गरियोस्। धन्यवाद।
सरकारले कानुन विपरीत आग्रह पूर्वाग्रह र प्रतिशोध साधेर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दा तुरुन्त खारेज गरियोस्।
मान्य सदस्य, समय सकियो।
मधेसको धरतीपुत्र खुद प्रधानमन्त्री हुनुभएको छ। त्यसो हुनाले अहिले प्रधानमन्त्रीको पार्टी पनि झन्डै झन्डै 2/3 बहुमत ल्याएको छ। त्यसो हुनाले मधेस जुन अवस्थामा आज गुज्रिएको छ, यो अवस्थालाई यो सदन र मधेसबाट उपस्थित हुने सम्पूर्ण माननीयज्यूहरूलाई यथाशीघ्र मधेसप्रति हेर्ने दृष्टिकोण सरकारको फरक रहोस्।
देशमा टेरामक्स, गिरिबन्धु, बालुवाटार, बाँसबारी, टिकापुर लगायतका जग्गा किर्तेको चर्चा हुन्छ। यस्तै अर्को एउटा प्रकरण पनि छ जसको चर्चा खासै छैन, त्यो हो औषधि अनाधिकृत मूल्य वृद्धि। औषधि जस्तो संवेदनशील र अत्यावश्यक वस्तुको लुटमा छुट दिएको छ। सभामुख महोदय, यो कुनै बनी बनाऊ आरोप मैले यहाँ राखिरहेको छैन। महालेखा परीक्षकको प्रतिवेदन मार्फत उद्घाटित भएको कुरा हो। औषधि व्यवस्था विभागका महानिर्देशकले 52 ब्रान्डको औषधिको मूल्य बढाएको देखिन्छ। 2078 सालमा विभिन्न 7वटा विदेशी कम्पनीका औषधिमा कम्तीमा 26.88% देखि 33.99% आफूखुसी मूल्य वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2076-77मा विभागले नयाँ दर्ता तथा नवीकरण गर्दा विदेशी 190वटा ब्रान्डको औषधि नवीकरण गरेकोमा 88वटा ब्रान्डका औषधिहरूमा करिब 34% मूल्य वृद्धि गरेको प्रतिवेदनमा उल्लेख छ। यसरी मूल्य बढाएको औषधिहरूको सम्बन्धित देशले तोकेको मूल्यभन्दा अधिक देखिएको छ। औषधि ऐन 2035मा कुनै औषधिको मूल्य तोक्न वा वृद्धि गर्नु परे औषधिको मूल्य अनुगमन समितिले औषधि परामर्श परिषदलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। परामर्श परिषदले मन्त्री परिषदमा पठाई मन्त्री परिषदबाट मूल्य वृद्धि स्वीकृत भएपछि उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्ने कानुनी व्यवस्था छ। तर महानिर्देशकले नियमानुसार नगरेको पाइएको छ र महानिर्देशकको अधिकार क्षेत्रभित्र नभएको कुरालाई ऐन मिच्दै औषधिको मूल्य बढाउँदा नेपाली जनताले स्वास्थ्य उपचार गर्दा वर्षेनी अरबौंको भार खेप्नु परेको छ। सभामुख महोदय, 2074 यता 2082 को अन्तिमसम्म आइपुग्दा औषधिको नाममा कति लुट मचाइयो होला? यो 8 वर्षमा 4000 भन्दा माथिका औषधि, त्यसको मूल्यमा बढाएको प्रतिशत र नेपालमा भएको खपतलाई सिधा हिसाब गर्नुभयो भने यो लाखौँमा होइन, करोडौँमा होइन, अरबौँमा घोटाला भएको प्रश्न हुन्छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 4 वर्ष अघि उजुरी परेको थियो, जबकि ऐन विपरीत औषधिको मूल्य वृद्धि गर्ने पदाधिकारीको कार्यलाई नियमसङ्गत मान्न नसकिने महालेखा परीक्षकको निष्कर्ष छ। यस्तो गम्भीर विषयमा अख्तियार भने अनुसन्धान गरेको गरे, गरेको गरे, गरेको गरै छ। प्रथम दृष्टिमा नै बदनियत देखिने यस्तो घोटालालाई अझै अनुसन्धान छ भन्नुले अख्तियारको कामप्रति पनि शङ्का उब्जाउँछ। सभामुख महोदय, उपचार खर्चमा बिरामीको सबैभन्दा बढी खर्च औषधिमा हुने स्वास्थ्य मन्त्रालयको एक अध्ययनले देखाउँछ। स्वास्थ्य सेवा महँगो हुँदा जटिल रोग लागेका व्यक्तिको उपचारले धनी निम्न मध्यम वर्गमा झर्छन्, निम्न वर्गका गरिबमा झर्छन् र गरिब उपचार नै नपाएर मृत्युवरण गर्ने अवस्थामा पुग्छन्। त्यसैले यो कालो धन्दा रोक्न र आरोपी उप तत्काल छानबिन गरी कारबाही गर्न सभामुख मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गर्छु। धन्यवाद।
यस गरिमामय सदनमा पहिलोपटक बोल्ने अवसर पाउँदा आफूलाई गर्वान्वित महसुस गरेकी छु। यस ऐतिहासिक क्षणमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको स्थापनाका लागि भएका विभिन्न आन्दोलनमा आफ्नो अमूल्य जीवन आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सर्वप्रथम हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै यस महान अभियानमा जीवनभर समर्पित अग्रज नेताहरू बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, तुलसीलाल अमात्य, गणेशमान सिंह, मनमोहन अधिकारी, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई, भरतमोहन अधिकारी लगायत आस्था र निष्ठापूर्वक सम्पूर्ण जीवन देशका लागि दिने राजनीतिक अग्रज नेताहरूको योगदानलाई उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण युवाहरूप्रति म गहिरो श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। विगत 3 दशकदेखिको कुशासन, भ्रष्टाचार, दण्डहीनता, स्वार्थ केन्द्रित सत्ता राजनीति, कमजोर सार्वजनिक सेवा प्रवाह र चरम युवा बेरोजगारीका कारण जन्मिएको त्यो आक्रोश र त्यो असन्तुष्टिको विस्फोट थियो जेनजी आन्दोलन। जेनजी आन्दोलन केवल विरोधको अभिव्यक्ति मात्र थिएन। सभामुख महोदय, यो वर्तमान पुस्ताको निराशा, आकाङ्क्षा र परिवर्तनप्रतिको दृढ सङ्कल्पको प्रतीक थियो। जेनजी आन्दोलनको मर्म भनेको नयाँ सोच, नयाँ विचार, नयाँ ऊर्जा र उत्तरदायी नेतृत्व मार्फत देशलाई सही दिशामा लैजानु हो। आजको युवा पुस्ता केवल दर्शक भएर मात्र बाँच्न तयार छैन। सभामुख महोदय, उनीहरू जवाफदेही असल शासन, पारदर्शिता र अवसरको समान पहुँच चाहन्छन्। सम्मान्य सभामुख महोदय, गत फागुन 21मा सम्पन्न आम निर्वाचनमा करिब 2/3 अर्थात् 182 स्थानमा विजयी गराई कुल खसेको मतको 48% लोकप्रिय मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐतिहासिक जनमत दिई महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्पूर्ण आम मतदाता र विदेशमा रहनुभएका प्रवासी नेपालीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यस परिवर्तनको यात्रामा सङ्घर्ष, आरोप प्रत्यारोप र प्रतिशोधका बीच धैर्यता, त्याग र कुशल नेतृत्वको माध्यमबाट सारा नेपालीहरूको मन जित्दै देशलाई समृद्धिको बाटोमा दौडाउने ऐतिहासिक नेतृत्व र जिम्मेवारीका लागि पार्टी सभापति माननीय रवि लामिछानेज्यूलाई विशेष धन्यवाद सहित शुभकामना प्रकट गर्न चाहन्छु। नागरिकको चाहना बमोजिम सुशासन र सार्वजनिक सेवा प्रवाहमा द्रुत गतिले कामको थालनी गर्नुभएकोमा सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू र सरकारलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यस प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा सम्मान्य सभामुख डोलप्रसाद अर्यालज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वमा यस सदनले ऐतिहासिक कार्यभारहरू पुरा गर्न सफल रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिले काँचुली फेरेको छ सभामुख महोदय। नागरिकले दिएको यो ऐतिहासिक जनमतले हामीलाई स्पष्ट सन्देश दिएको छ। अब आश्वासन होइन, डेलिभरी चाहिन्छ। अब भागबन्डा होइन, परिणाम चाहिन्छ। अबको सरकार हामीप्रति कुनै पनि नागरिकले सरकार मेरो पनि हो कि होइन भनेर कहिले पनि प्रश्न गर्नु नपरोस्, बरु गर्वका साथ यो सरकार मेरै हो भन्न सकोस्। विपदमा राज्य टाढा बस्ने होइन, नागरिकको हात थाम्ने सहारा बन्न सकोस्। कुनै पनि व्यवसाय निराश भएर आत्मदाहको जस्तो कदम चाल्न बाध्य नबनोस्, बरु उद्यम गर्ने वातावरण सुनिश्चित, सुरक्षित र आशावादी बन्दै जाओस्। सरकारी कार्यालयबाट निस्कने हरेक सेवाग्राहीको अनुहारमा निराशा होइन, सन्तुष्टि र आत्मसम्मान देखियोस्। सम्मान्य सभामुख महोदय, मेरो गृह जिल्ला मोरङ र मेरो जन्मथलो विराटनगर कुनै समय नेपालको ऐतिहासिक औद्योगिक नगरी, मुलुकको राजनीतिक राजधानी र उद्योग व्यवसायको मुटुको रूपमा स्थापित थियो। समय बदलिँदै गयो, कारखानाहरू बन्द भए, चिम्नीहरू मौन भए, भिड पातलिँदै गयो। अरू सहरहरू अगाडि दौडिरहँदा हाम्रो विराटनगर भने आफ्नै पुरानो गौरव सम्झिँदै उभिरह्यो। निराश होइन, तर अलि थाकेको जस्तो। आज बजार छ तर गति छैन, जीवन छ तर त्यहाँ उडान छैन। हामीसँग सम्भावना थियो, भौगोलिक लाभ थियो, श्रमशक्ति थियो, इतिहास थियो र नेतृत्व पनि थियो, तर हामीले त्यो गति समात्न सकेनौँ सभामुख महोदय। हामीले औद्योगिक विकासलाई निरन्तरता दिन सकेनौँ सभामुख महोदय। आज नेपालको पहिलो उद्योग Biratnagar jute mill, Ashok textile, Morang sugar mill जस्ता मुलुकको आर्थिक विकासको धरोहर मान्ने दर्जनौँ उद्योगहरू बन्द भएका छन्, जसका कारण बीसौँ हजार रोजगारी गुमेको छ। सभामुख महोदय, सरकारले हालसालै गोर्खाली रबर उद्योग, बुटोल धागो कारखाना लगायत बन्द र जीर्ण अवस्थामा रहेका उद्योगहरूलाई पुनर्जागृत गर्ने घोषणा गरेको छ। उक्त घोषणाको म स्वागत गर्न चाहन्छु। विराटनगर लगायत मुलुकको सम्पूर्ण उद्योग प्रतिष्ठानहरूको पुनः सञ्चालन गरी औद्योगिक व्यवसायको वातावरण तथा रोजगारीको अवसर सिर्जना गरी समग्र आर्थिक विकासको नयाँ आयाम यो सरकारले प्रारम्भ गर्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।